भनौँ पुरुषमा यसले टेस्टोस्टेरोन बढाउने पनि काम गर्दछ, अर्थात् यसले पुरुषहरूमा यौन शक्ति पनि यसले प्रदान गर्ने गर्दछ। कुनै मान्छेको शीघ्र पतन छ अथवा यौन सम्बन्धी कमजोरी छ, त्यस्तो औषधिहरूमा यो चाहिँ मेन औषधि हो, यसले मुख्य औषधिको काम गर्दछ। फलेको करिब 5 महिनामा यसले यो पाक्छ। यो यत्रो ठुलो ठुलो हुन्छ, 5 महिनामा पाकिसक्छ र यसको भित्र चाहिँ सिडहरू पनि हुन्छ, गुदी हुन्छ। अपरेसन गरेर भर्खरै निको भएको बिरामीहरू, त्यस्तै किसिमले डेङ्गी भएका मानिसहरूको आफन्तीहरू यहाँ आउने गर्नुहुन्छ यो कुरिलो लिनको लागि। यसको रङ जस्तो हुन्छ त्यस्तै पानी निलो हुन्छ र त्यो पानी दैनिक रूपमा सेवन गर्यो भने यसले मानसिक रूपमा मान्छे अलि उत्तेजित हुने अथवा भनौँ डिप्रेसनको मतलब फर्स्ट स्टेज भयो, मान्छेहरूमा मानसिक रूपमा अलि के अस्थिर त्यस्तोलाई एकदम यसले ठिक गर्छ। तर यसले चाहिँ कुनै पनि रोगसँग लड्छ, किनभने यसको नाम सुन्नुहोस्, अपराजिता, यानि कि जसलाई जित्न सकिन्न त्यसलाई अपराजिता भनेर, पराजित हुन नहुने। त्यस कारणले यसले हाम्रो शरीरभित्र भएका तमाम रोगहरूलाई, जस्तै भनौँ शारीरिक रोगमा पनि हाम्रो किडनीको रोगहरू भयो, त्यस्तै यो लिभरको भयो, त्यसका खराबीहरूलाई यसले हटाउँछ। त्यस कारण यसको औषधीय महत्त्व धेरै छ।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, म सौरभ छेत्री। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल। दर्शक महानुभावहरू, हामी यति बेला घोराही उपमहानगरपालिका 15 पनौरामा आइपुगेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ पूर्व शिक्षक रामहरि रिजाल र उहाँ शिक्षक अवकाश लिएर यति बेला घरमै बसिराख्नु भएको छ र हाम्रो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ उहाँले लगाएका बोट बिरुवाहरू र यही बोट बिरुवाहरूले के काम गर्छन् र के छ त यसको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। र कुराकानी गर्दै गर्दा उहाँले यो बिरुवाहरूले के कति काम गर्छ, यसको उपचार, घरेलु उपचारको बारेमा पनि उहाँले विस्तृत रूपमा जानकारी दिनुहुन्छ। सबैभन्दा पहिला त उहाँलाई स्वागत गरौँ, त्यसपछि कुराकानी अगाडि बढाउँला। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अनि सरले अब शिक्षक अवकाश पाइसक्नुभयो होइन, शिक्षक अवकाशपछि अब घरमै बसेर के गर्ने त भनेर सोचिराख्नु भयो र अहिले यत्रो पछाडि ब्याकग्राउन्डमा हेर्दाखेरि यो धेरै बिरुवाहरू रोप्नु भएको छ, यसका घरेलु उपचारहरू पनि हुन्छ भन्नुभएको छ। यस विषयमा थोरै थोरै जानकारी दिउँ अनि त्यसपछि हामी तपाईँको यो बिरुवाहरू हेर्दै अनि कुराकानीतर्फ लाग्नेछौँ।
हजुर, सर्वप्रथम त हामीहरू बिरुवा, हाम्रो प्राण बिरुवामाथि नै अडेको छ। बिरुवा र प्राणीको बिचमा अन्योन्याश्रित सम्बन्ध छ र हामीले जुन बिरुवाहरूबाट हाम्रो जीवन पाएका छौँ, हाम्रो अक्सिजन पाएका छौँ, हाम्रो खानाहरू जम्मै प्राप्त गरेका छौँ। त्यस कारणले हामीले बिरुवाको संरक्षण गर्नुपर्छ। मैले कतिपय लोपोन्मुख बिरुवाहरू लगाएको छु, जस्तै यहाँ अश्वगन्धा छ, त्यस्तै कुरिलो छ, त्यस्तै सावरसप छ, त्यस्तै अन्य विभिन्न किसिमका बिरुवाहरू छन्। यी बिरुवाहरूले हामीहरूलाई जीवन दिएका छन्। त्यस कारणले मलाई बिरुवाप्रति, आफ्नो वातावरणप्रति धेरै नै रुचि छ। म त्यसैले यो बिरुवाहरूको संरक्षण गरिरहेको छु।
अब तपाईँले गरेका यी बिरुवाहरूको संरक्षणको बारेमा हामी थोरै जानकारी लिन्छौँ। हामीलाई यी बिरुवाहरू चिनाइदिनुहोस् है त।
हजुर, हस्, अवश्य।
सर नमस्ते। नमस्ते। अनि के गर्दै हुनुहुन्छ यहाँ?
म यहाँ कुरिलो टिप्दैछु। कुरिलोको टुसाहरू पलाइरहेछ है।
हजुर।
यही टिप्दैछु। अनि यहाँ निकै बढिरहेको छ कि।
हजुर।
यो एक दिनमै 24 घन्टामै आज जस्तो यस्तो सानो देखेको।
हजुर।
24 घन्टा नबित्दै यति ठुलो ठुलो भइसक्छ।
हजुर।
यो तरकारी खाने कुरिलो हो।
हजुर।
यसलाई सुपर फुड भनेर भनिन्छ।
हजुर।
र यसलाई इङ्ग्लिसमा चाहिँ अस्पारागस अफिसिनालिस भनिन्छ।
हजुर।
र यो पोषक तत्त्वहरूले भरिपूर्ण भएको यो खाना हो।
यो तरकारीको रूपमा, विशेष गरेर सुपको रूपमा खाइन्छ। र अपरेसन गरेर भर्खरै निको भएको बिरामीहरू, त्यस्तै किसिमले डेङ्गी भएका मानिसहरूको आफन्तीहरू यहाँ आउने गर्नुहुन्छ यो कुरिलो लिनको लागि।
हजुर।
यो चाहिँ म्यारी वासिङटन भन्ने जातको हो र संसारमा यो निकै चलेको जात हो।
ए, यसलाई जरैदेखि उखाल्नु भएको छ, यो त धेरै जसो भाँचेको देख्थ्यौँ कि हामीले चाहिँ।
हजुर हजुर।
यो तपाईँले जरैदेखि उखाल्ने गरिराख्नु भएको छ, यो के छ यसको?
जरोदेखि यसो गर्दा पनि हुन्छ। मैले चाहिँ के गर्छु भन्दाखेरि त्यो बढी यहाँ ठुटाहरू धेरै हुन्छ, त्यस कारणले के गर्छु भने जरैदेखि ओखलेर, जस्तै यसको त सबै कमलो भाग छ है, यसको यो भाग के हुनसक्छ अलिकति अलिक कडा हुनसक्छ, त्यस कारणले यसलाई यसरी भाँच्दाखेरि यो चाहिँ कमलो भाग भयो माथिको होइन, यो चाहिँ साह्रो भाग भयो।
हजुर। ए। हजुर। अँ। अँ।
यसमा चाहिँ के गरिन्छ भने यसमा पनि न्युट्रिसनल भ्यालु त धेरै छ, त्यस कारणले यसलाई पनि लोहोरो सिलोटोमा थिचेर अनि त्यसलाई पकाएर अनि निचोरेर यसको सुप चाहिँ खाइन्छ यो।
हजुर। हजुर।
त्यसैले यसको कुनै पनि भागहरूलाई, कुनै पनि पार्टलाई खेर गर्नु हुँदैन, त्यस कारण म सबै टिपिराखेको छु।
अनि यो कुरिलाको त यो जरा पनि युज हुन्छ भन्ने हामीले सुनेका थियौँ, के छ यसको फेरि यो कस्तो छ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो, ठिक कुरा सुन्नुभयो। कुरिलो विशेषतः तीन किसिमको हुन्छ। एउटा वनमा पाइने कुरिलो हुन्छ जो लामो हुन्छ, त्यो हरियो हुन्छ, औषधीय दृष्टिकोणले त्यो त्यति ठुलै महत्त्वको मानिन्न।
हजुर।
एउटा चाहिँ यो कुरिलो भयो, यसको चाहिँ टुसा खाइन्छ। अनि अर्को जुन जराको बारेमा कुराकानी, जराको कुराकानी गर्नुभयो, यो त्यो चाहिँ त्यसलाई चाहिँ अस्पारागस रेसिमोसिस भन्छन्। मैले त्यसको खेती गरेको थिएँ, अहिले त्यसको केही बिउहरू भनौँ बिरुवाहरू बचाएको छु, फेरि म त्यसलाई अलि विस्तृत रूपमा खेती गर्ने हो। म हजुरहरूलाई त्यसको पहिले बिरुवा देखाइदिन्छु। यो जुन कुरिलो छ यो काँडादार छ, यसलाई नेपाली शतावरी, नेपाली कुरिलो भनेर भनिन्छ।
हजुर।
र यो कुरिलोको जरामा धेरै धेरै औँला जस्तै जराहरू हुन्छ, थुप्रै थुप्रै जराहरू हुन्छ। र कोही कोहीमा त अब यसलाई राम्रोसँग 3 वर्षसम्म हुर्किन दियो र मलजल गर्यो भने एउटै बोटमा 5 किलोसम्म जराहरू चाहिँ मैले निकालेको थिएँ। यो किनभने यसमा धेरै औषधीय गुणहरू छन्, त्यस कारणले यसलाई चाहिँ मल्टिपल पर्पस भनौँ न, बहुउद्देश्यीय दृष्टिकोणले प्रयोग गरिन्छ।
हजुर।
र अब यो कुरिलो स्पेसली मान्छेको शरीरलाई पोषण गर्नको लागि, इम्युनिटी पावर बुस्ट गर्नको लागि, र यदि कोही महिलाको दुध आउँदैन भने बच्चालाई अब सुत्केरी भयो होइन, दुध आउन छाड्यो, त्यस्तो अवस्थामा चाहिँ यसको चूर्ण बनाएर, यसको जराको चूर्ण बनाएर दिइन्छ। र भेली र यसको जराको चूर्ण 1 चम्चा चूर्ण बनाएर खायो भनेदेखि दुधको फ्लो एकदम धेरै हुन्छ, धेरै राम्रो। त्यो ल्याक्टेटिङ ग्रन्थि भनेर भनिन्छ, तिनीहरू एकदम एक्टिभ हुन्छ र धेरै दुध प्रोडक्सन गर्छन्। त्यस कारणले यो अनि पुरुषहरूको लागि पनि उत्तिकै यो राम्रो हो, यसले शक्ति प्रदान गर्छ। थकावटहरू अब यो खायो भने नियमित रूपमा खाने गऱ्यो भने भनौँ एनर्जी आउँछ र थकावट पनि हट्छ, यसले पौरुषत्व पनि बढाउँछ। त्यस्तो धेरै महत्त्वको छ। म हजुरहरूलाई यसको जरा कस्तो हुन्छ र कसरी यसको चूर्ण तयार गरिन्छ एउटा सानो डेमोन्स्ट्रेसन गर्छु। यो चाहिँ ल्वाङको रुख हो, यो हिङको बोट हो है, हिङ जो हामीले भान्सामा प्रयोग गर्छौँ, यसको चोप सङ्कलन गरिन्छ।
ल्वाङ। हजुर हजुर
त्यो चाहिँ बार्बाडोस चेरी भन्ने हो। त्यहाँनिर शीतल चिनी, मैले शीतल चिनी भर्खरै काटेँ है, त्यो ड्रागन फ्रुट भयो। अनि त्यस्तै अपराजिता नाम गरेको फुल हो त्यो, यसको पनि औषधीय भ्यालु धेरै छ।
हजुर।
त्यस्तै त्यहाँ चाहिँ
के हो त्यो फुलले चाहिँ के के को औषधि, के के को रोग, कुन कुन रोगको लागि?
यो फुलले यो चारवटा पातलाई पानीमा डुबाइदिइराख्यो भने यसबाट त्यो पानी 10 मिनटपछि त्यो पानी निलो हुन्छ।
हजुर हजुर हजुर।
यसको रङ जस्तो हुन्छ त्यस्तै पानी निलो हुन्छ र त्यो पानी दैनिक रूपमा सेवन गर्यो भने यसले मानसिक रूपमा मान्छे अलि उत्तेजित हुने अथवा भनौँ डिप्रेसनको मतलब फर्स्ट स्टेज भयो, मान्छेहरूमा मानसिक रूपमा अलि के अस्थिर त्यस्तोलाई एकदम यसले ठिक गर्छ। त्यस्तै किसिमले मानिसहरूको जुन नसाहरू हो, भनौँ स्नायविक कमजोरी भन्छ त्यसलाई, नर्भस विकनेस भन्छ, त्यसलाई यसले ठिक गर्छ। र औषधीय रूपमा त यसले बाहिर हुँदाखेरि फुलेर सुन्दरता त दिन्छ दिन्छ, तर यसले चाहिँ कुनै पनि रोगसँग लड्छ। किनभने यसको नाम सुन्नुहोस्, अपराजिता, यानि कि जसलाई जित्न सकिन्न त्यसलाई अपराजिता भनेर, पराजित हुन नहुने। त्यस कारणले यसले हाम्रो शरीरभित्र भएका तमाम रोगहरूलाई, जस्तै भनौँ शारीरिक रोगमा पनि हाम्रो किडनीको रोगहरू भयो, त्यस्तै यो लिभरको भयो, त्यसमा त्यसका खराबीहरूलाई यसले हटाउँछ। त्यस कारणले यसको औषधीय महत्त्व धेरै छ र मैले यसलाई निकै मेहनतको साथ धेरै धेरै महिना धाएर यसलाई प्राप्त गरेको थिएँ। हो,
कहाँ पुग्नु भएको थियो, कति कठिनाइ भएको थियो?
सबभन्दा पहिले एकजना मेरो पूर्व विद्यार्थी छन् मनोज अधिकारी, उनी आयुर्वेदका डाक्टर हुन्। उनीलाई मैले सोधेँ, मनोज अपराजिताको फुल कहाँ पाइन्छ होला भनेर। अनि उहाँले चाहिँ भन्नुभयो, सर त्यहाँ चौघेराको मन्दिरमा अर्थात् रतननाथ मन्दिरमा मैले देखेको छु भनेर भन्नुभयो होइन। त्यहाँ म धेरैपल्ट गएँ तर यसको बिउ पाउन सकिनँ कि। अनि फेरि एउटा एग्रो मार्टमा म गएको थिएँ, त्यहाँ चाहिँ यस्तै बारमा यो फुलिराखेको थियो, त्यो कार्तिकको महिना थियो। अनि त्यतिखेर यस्तै फुल्दै थियो, कोसाहरू चाहिँ छिप्पिसकेको थिएन। अनि म पटक पटक गएर कोसाहरू छिप्पे कि भन्दै हेर्थेँ, ल लास्टमा गएर फागुनमा मात्रै मैले त्यो कोसाहरू पाएँ कि, अनि ल्याएँ। र यसपछि चाहिँ अहिले मसँग यो भेराइटी छ, सेतो छ है, यसका 3-4 भेराइटीहरू अहिले मसँग छन्।
हजुर।
हजुर, फ्रेग्रेन्ट
जस्तो तपाईँले यो ल्वाङ रोप्नु भएको छ, यो भर्खरै रोप्नु भएको छ, यो त अझै फुलिसकेको छैन होइन?
छैन, यो मैले 2 वर्ष अगाडि यो रोपेको हो। यो चाहिँ बढ्दैछ, अब सायद हुनसक्छ आउँदो वसन्त ऋतुमा यसले फुल दिन सक्छ। एकजना एकैपटक यो मेरो साथीको एग्रोमार्टमा आएको रहेछ र त्यहाँबाट मैले ल्याएँ।
हजुर।
यो इन्डियाबाट आएको बिरुवा रहेछ। यो नेपाली हामीहरूको यो औषधीय दृष्टिकोणले पनि ल्वाङ धेरै महत्त्वको छ र यो हाम्रो भान्सामा पनि प्रयोग हुने, चियामा मसलाको रूपमा आम रूपमा प्रयोग हुने एउटा बिरुवा हो।
हजुर।
पात चाहिँ सानो सानो बेलायती गुरु जस्तो हुन्छ र यो पातको पनि चिया एकदमै राम्रो हुन्छ, किनभने यसको फुल त बसाउँछ बसाउँछ, यसको पात पनि उत्तिकै बसाउँछ। त्यस कारणले यसको यो पुरै बोट नै बसाउने, पातहरू सबै बसाउने भएको हुनाले यसले वायुमण्डल पनि एकदम शुद्ध पार्छ।
जस्तो तपाईँले भनिराख्दाखेरि थोरै कुरा जोड्न चाहे, तपाईँ विगत लामो समयदेखि एक शिक्षक पेसामा हुनुहुन्थ्यो, 40 वर्ष स्कुलमा पढाउनु भयो।
हजुर, हजुर, हजुर,
त्यो स्कुलमा पढाइराख्दाखेरि अहिले रिटायर पनि हुनुभयो।
हजुर,
कसरी उत्साह आयो तपाईँलाई यो को बिरुवाहरू रोप्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर कसरी मनमा आयो तपाईँको?
हजुर, हजुर, हो। ममा जे काम गर्दाखेरि पनि उत्साहपूर्वक गर्छु। मलाई बोट बिरुवाप्रति यो माटो जुन छ, यो माटोबाट सुन उमार्नुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त हो र बोट बिरुवाहरूप्रति मेरो लगाव सायद सानैदेखि थियो कि स्वभावैले मेरो त्यस्तो भयो होला, कसैको प्रेरणाबाट होइन, म सेल्फ आफै प्रेरित भएको हो।
भनेपछि कसैको प्रेरितबाट भएको होइन?
र म शिक्षक हुँदाखेरि पनि मैले धेरै सिम्पली गएर क्लासमा पढाउने मात्रै भन्दा पनि धेरै कामहरू गर्थेँ, जस्तै विद्यार्थीको लागि प्र्याक्टिस बुकहरू लेख्ने, अनि त्यस्तै गरेर टिचरहरू मावि निमावि प्राविको शिक्षकहरूलाई ट्रेनिङ दिने, अनि त्यस्तै तालिमको पुस्तिकाहरू लेख्ने, त्यस्तै रेडियोबाट प्रोग्रामहरू चलाउने। यहाँ रेडियो स्वर्गद्वारी यहाँ दधिराम सुवेदीजीको पहिलोपटक खुलेपछि मैले करिब करिब 12 वर्षसम्म रेडियोबाट इङ्ग्लिस पढाउँथेँ, इङ्ग्लिस बाई रेडियो चलाउँथेँ र टिचिङमा मेरो शिक्षण पेसामा पनि मैले धेरै धेरै एक्टिभली काम गरेको हुनाले 2072 सालमा मध्यपश्चिमको उत्कृष्ट शिक्षकको रूपमा राष्ट्रपति रामवरण यादवद्वारा शीतल निवासमा मलाई नगद पुरस्कार पनि र
सम्मान गर्नुभएको छ। सम्मान
सम्मानित भएको थिएँ है। र मेरो बानी के हो भन्दाखेरि म एकछिन चुपचाप लागेर बस्न सक्दिनँ, म केही न केही गर्छु। ममा धेरै किसिमको इन्ट्रेस्टहरू छ, बोट बिरुवाहरूप्रतिको इन्ट्रेस्ट छ, ममा अङ्ग्रेजी सिक्ने प्यासन त्यत्तिकै थियो र अझै पनि छ। र त्यस्तै प्रकृतिको संरक्षण गर्नेमा म त्यत्तिकै इन्ट्रेस्ट राख्छु। त्यस्तै म सङ्गीतमा पनि मेरो उत्तिकै रुचि हो। म बाँसुरीको राष्ट्रिय कलाकार पनि हो है। बाँसुरी, हार्मोनियम म चाहिँ बजाउँछु। हाम्रो सांस्कृतिक टोलीहरू थिए, अहिले चाहिँ बजाउँदिनँ है, किनभने मेरो बुवा पुसमा परलोक हुनुभएको हो। म एक वर्षसम्म मेरो बाजाहरू चुपचाप बसिराखेको छ। र यसरी धेरै किसिमको इन्ट्रेस्टहरू भएको, धेरै रुचिहरूले भरिपूर्ण भएको र यो बिरुवाहरूप्रति त अझ हामी धेरै रुचि लिनुपर्छ, किनभने यो हाम्रो बिरुवा, हामी बिरुवामाथि निर्भर छौँ, बिरुवा हामीमाथि निर्भर छ। बिरुवाले हामीलाई खाना दिन्छ, अक्सिजन दिन्छ। हामीहरूको बिचमा बिरुवा र प्राणीहरूको बिचमा अन्योन्याश्रित सम्बन्ध छ। त्यस कारणले यिनीहरूको संरक्षण गर्नुपर्छ। अनि मलाई क्रमशः एउटा नयाँ बिरुवा भेटेपछि अर्को कस्तो होला त, अर्को कस्तो होला त, मेरो फेरि रुचि गहिरिँदै गयो होइन। अनि त्यसैले अब जस्तै यहाँनिरको यो बिरुवा छ, यसलाई चाहिँ यो मधुनाशिनी भन्छ यसलाई, यो सुगर हो, मधुनाशिनी नासिनी हो।
मधुमासिनी नासिनी,
पतञ्जलीबाट जुन मधुनाशिनी भन्ने एउटा सुगरको यो ट्याब्लेट हुन्छ, यो चाहिँ त्यो ट्याब्लेट यही यसैबाट तयार भएको है। त्यस्तै किसिमले अलमोस्ट एभ्री इन्च मेरो नयाँ नयाँ बिरुवा छ। यहाँनिर हेर्नुहोस्, यो निगुरो हो है, यो निगुरो हो, करिब करिब दिनदिनै जसो आज चाहिँ टिपिसकेको छ है। यो निगुरो भयो। अनि त्यस्तै जिम्बु, यहाँनिर यो जिम्बु को बिरुवा, हजुर जिम्बु यो मसलाको रूपमा प्रयोग हुन्छ।
यसलाई जिम्बु भन्छ।
त्यस्तै अब यो बेलौती चाहिँ यो अम्बा चाहिँ ताइवान पिङ्क अम्बा भन्छन्, यसो सानोमा फलेको छ र भित्रतिर यसको पिङ्क कलर हुन्छ। त्यस्तै यहाँ पानको बोट देख्नुहुन्छ यहाँ,
ए यो पान, यो पान, यो धेरै जसो मान्छेहरूले पान खान्छ नि, यही पानको पात हो।
हजुर यो पान हो, हजुर पानको बिरुवा, पान खान्छ, यही पानको, त्यही पानको पात हो हजुर।
तपाईँले यस्ता बोट बिरुवाहरू धेरै रोप्नु भएको रहेछ होइन?
हजुर
खुसी पनि लाग्छ तपाईँले यो काम गरेको देख्दाखेरि।
हजुर
अब यो पानको पात लिएर रोप्नु यो धेरै कम मात्रामा पाइन्छ नि, यो यतातिर पाइँदैन होइन, धेरै बाहिर जस्तो इन्डियाहरूबाट मगाउँछन्।
कम पाइन्छ हजुर, हो हो हो
यो पानको पातको बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो हजुरले?
मगाउँछ। यो एकजना त्यस्तै रुचि भएको साथीले बिजोरीमा, दाङको पश्चिम दाङ बिजोरीमा मेरो एकजना अरुण अर्याल भन्ने साथी हुनुहुँदो रहेछ है। अनि मैले उहाँ एक दिन आउनुभएको थियो, मलाई पानको पात एकदम खोजिराखेको छु, भेटाएको छैन साथी भन्दाखेरि, ओहो म कहाँ छ, लिएर आउनु होला न, लिन आउनु होला भन्नुभयो। र म अर्को दिन नै बिजोरीमा गएर अनि यो पानको बिरुवा लिएर आएर रोपिदिएको, यहाँ पनि छ र उता पनि छ, दुई ठाउँ लगाएको छु है। त्यस्तै
यो अनि पान पनि फरक फरक प्रजातिको हुन्छ र यसको हामीले देखिरहेको अलि ठुलो ठुलो पात भएको थियो कि ठुलो ठुलो अलि भएको थियो।
हजुर हो, पान यो फरक प्रजातिको हुँदो रहेछ हो। यो पनि अब यो यसलाई मल प्राप्त भएको छैन, त्यस कारणले यसको पातहरू अलि सानो छ, उतातिर अलिक ठुलो छ। यो पनि ठुलो हुन्छ, हेर्नुहोस् यो पनि ठुलो ठुलो, हजुर हुन्छ।
ओ त्यो सानो अझै पहिले
यसलाई मैले उति स्याहार गरेको छैन, लगाइदिएको छु। यसलाई त व्यावसायिक रूपमा खेती गर्नेहरूले त यसलाई मल जल, यसलाई आवश्यक मात्रामा वातावरण मिलाएर यसबाट म्याक्सिमम फाइदा लिन्छन् नि त। व्यावसायिक भन्दा पनि मेरो सोखको कुरो हो है। व्यावसायिकताको रूपमा गर्दाखेरि के हुन्छ भने इन्कम पनि हुन्छ, इन्कमबाट फेरि अब जसलाई रोजगार दिइन्छ उसलाई चाहिँ तलब पनि दिनुपर्ने हुन्छ। यो मेरो खालि सोख हबीको लागि मात्रै गरेको छु, त्यस कारणले मैले अरू कसैलाई जागिर दिन, रोजगारी दिन समर्थ भएको छैन। हजुरहरू देख्नुहुन्छ त्यस्तै अर्को एउटा दुर्लभ बिरुवा यहाँ देखाइदिउँ। यो चाहिँ बोट हो, यो यसको सावर सप, यसको लक्ष्मण फल यसलाई हिन्दीमा या नेपालीमा भनिन्छ भने अङ्ग्रेजीमा सावर सप भनिन्छ। यो अमेरिकाको नेटिभ बिरुवा हो। यसको महत्त्व के छ भन्दाखेरि यसले यो क्यान्सर किलर प्लान्ट भनेर भन्छ। क्यान्सर के एन्टी क्यान्सर एजिङ हुन्छ। कार्सिनोजेनिक सब्सटेन्स भनेको एउटा त्यस्तो चिज हो जसले मान्छेमा क्यान्सर पैदा गर्छ र यसले के गर्छ भने त्यो कार्सिनोजेनिक सब्सटेन्सलाई यसको पातको चिया खाँदाखेरि त्यसलाई नष्ट गरिदिन्छ र मान्छेलाई क्यान्सरबाट बचाउँछ। अथवा कसैलाई क्यान्सर भएको छ भने पनि त्यसको जुन एकदम डरलाग्दो दर्द हो त्यो दर्दलाई यसले कम गर्छ। र किमोथेरापी गरेको पेसेन्टहरूले यो खायो भने उनीहरूलाई धेरै राहत हुन्छ।
भनेपछि तपाईँले जति पनि बोट बिरुवाहरू रोप्नु भएको छ प्रत्येकको औषधि हुन्छ।
हजुर हो, त्यसको औषधीय महत्त्व पनि छ। हजुर हो। एउटा मैले अब तिनवटा उद्देश्य छ। एउटा त वातावरणलाई शुद्ध पार्नको लागि, हराभरा मनोरम पार्नको लागि, सुन्दर पार्नको लागि, अर्को त्यसबाट उत्पादन दिनको लागि, लिनको लागि, अर्को त्यसको औषधीय महत्त्व पनि छ। र त्यो औषधि कसैलाई कुनै अप्ठ्यारो परेको छ भने म औषधि पनि गर्छु। सिम्पली म एउटा सानो बिरुवा तपाईँलाई उदाहरणको रूपमा देखाइदिन्छु। यो दुधी हो, यो दुधी हो र यसको पनि औषधीय धेरै महत्त्व छ।
दुधी।
हामीहरूले अज्ञानताको कारणले गर्दाखेरिमा कुनै रोग भयो भने हामी डाक्टर कहाँ जान्छौँ? हामीहरूको वरिपरिका बिरुवाहरूको के महत्त्व छ, त्यसले हामीलाई के फाइदा दिन सक्छ, त्यो अज्ञानताको कारणले हामीले त्यसको फाइदा लिन सकेका छैन। जस्तै यसको भनौँ म एउटा उदाहरण दिन्छु। मैले शिक्षण गर्दाखेरि कुनै विद्यार्थीले सर मलाई पखाला लागेर म हैरान परिसकेको छु, मलाई बिदा दिनुहोस् भन्यो भने म बिदा दिन्न, म औषधि गर्छु, म उपचार गर्छु भन्थेँ र त्यही स्कुलका छेउकुनातिर यही बिरुवालाई मैले 8-10 वटा खोजेर ल्याउँथेँ। ल्याएपछि यसैलाई चाहिँ त्यही स्कुलको क्यान्टिनभित्र गएर अनि त्यसलाई च्यात्तो चुत्थो पारेर धोएर मिक्सरमा पिसेर अनि त्यो छानेर खाने, एक डोज खान दियो भने उसको पेट झरेको, उसको पखाला लागेको छपक्कै सन्चो हुन्छ। त्यस्तो रामबाण औषधि हो। मैले यसको चूर्ण बनाएर राखेको छु, एक महिना जति यसको चूर्ण छ। कसैलाई पेट दुख्यो भने, पेट गडबडी भयो भने, पातलो दिशा भयो भने, आउमासी पऱ्यो भने यसको चूर्ण खानिदियो भने यसले छपक्कै गर्छ। हाम्रो नेपाल यस्तो धनी छ, यहाँका जडीबुटीहरू, यहाँका वनस्पतिहरू यति धेरै छन्, यति धेरै छन् कि तिनीहरूमा केही न केही औषधीय गुण छ र तिनीहरूको पहिचान र सम्वर्धन गर्नु सरकारको पनि दायित्व हो, हामी जनताहरूको पनि दायित्व हो।
जस्तो अब तपाईँले यति बिरुवाहरू रोप्नु भएको छ, हामीले यता देखिरहेका छौँ होइन, यहाँ करेलाहरू पनि फलिरहेको छ।
हजुर हजुर
अनि अलि पर हेर्दाखेरि
हजुर, अङ्गुर पनि छ।
अङ्गुर पनि देखिरहेछ होइन। एकदम यो अङ्गुर माथि माथि छ। यो तपाईँहरूले यो पर्सनली आफूले खानको लागि कि बिक्री वितरणको लागि पनि गर्नुभएको हो कि के हो यो?
पहिलो प्राथमिकता पर्सनली नै हो है।
हजुर।
र मैले यसरी जुन म आफैले मचान बनाएको हो, त्यो मचान बनाउनलाई करिब करिब 15 दिन मलाई लागेको हो। त्यो टेकासो बाहेक है, त्यो पिलर बाहेक अरू जुन तारहरू छ त्यो चाहिँ विभिन्न ठाउँमा वेल्डिङका तारहरू है ती फालिएको थियो, ती सबैलाई सङ्कलन गरेर राखेको थिएँ मैले। तिनैबाट मैले यो मचान बनाएको हो। त्यस कारणले यो मचानमा त्यो पिलरदेखि बाहेक हामीले जुन कुरिलोको बोट देख्यौँ, जरा प्रयोग हुने कुरिलोको जुन बोट देख्यौँ, त्यसको जरा यो हो। त्यसको जरालाई एउटा यसको चाहिँ शास्त्रीय विधि छ यसलाई बनाउने। त्यसको जरालाई खनिसकेपछि अनि त्यसलाई चाहिँ पानीमा सफा गरिन्छ, अनि त्यसलाई उमालिन्छ। त्यसलाई उमाल्न पनि कसरी भन्दाखेरि मोमो बनाउने तरिकाबाट उमाल्नुपर्छ त्यसलाई। त उमालिसकेपछि पछि चाहिँ त्यसलाई त्यसको बोक्रा फालिसकेपछि त्यो भित्रको त्यो बोक्रा फालिसकेपछि चाहिँ जब अनि त्यसलाई सुकाइन्छ, अनि सुकाएपछि यो पहेँलो हुन्छ।
सुरुमा यो पहेँलो हुँदैन, यो सेतो हुन्छ, काँचोमा यो सेतो हुन्छ र यो पहेँलो पहेँलो जरा भयो। र यसलाई पछि चाहिँ चूर्ण बनाइन्छ। मैले चाहिँ मिक्सरमा चूर्ण बनाउँछु। यो औषधीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। यो 100 ग्रामकै अहिले 500 रुपियाँ करिब करिब छ होला बजारमा। बजारमा चाहिँ शतावरी चूर्ण भनेर इन्डियाका विभिन्न आयुर्वेदिक कम्पनीहरूले उत्पादन गर्छन्। पतञ्जलीबाट पनि यसको उत्पादन निकै हुन्छ। नेपालमा पनि गोर्खा कम्पनीले कुरिलोको चूर्ण भनेर उत्पादन गरेको हुन्छ। यो विशेषतः शक्तिको लागि, एनर्जीको लागि, शरीरलाई रिभाइटलाइज गर्ने भनिन्छ। रिभाइटलाइज गर्नको लागि प्रयोग हुन्छ र महिलाहरूको कम दुध आउने, जुन दुध कम आउने हुन्छ नि, त्यसको लागि जुन महिलाको दुध कम आउँछ उसलाई चाहिँ यसको चूर्ण खान दियो भने एकदमै राम्रो मिल्क फ्लो हुन्छ। र औषधीय गुणहरूले भरिपूर्ण यो कुरिलोको खेती पनि नेपालमा धेरै नै गर्न आवश्यक छ। तपाईहरूले देख्नुभएको मैले पकडेको बिरुवा, यसलाई अश्वगन्धा भनेर भनिन्छ। यो पनि यहाँको सन्दर्भमा निकै दुर्लभ मानिन्छ। सम्भवतः यो घोराही उपमहानगरपालिकामा मसँग मात्रै यो बिरुवा छ र केही साथीहरूले लगाउन खोज्नु भएको छ। यसलाई गेडाहरू टिपेर मैले यसको दानाहरू टिपेर म उहाँहरूलाई उपलब्ध गराउनेवाला छु। यो अश्वगन्धा के कारणले भनिन्छ भने यसको जरो चाहिँ को बास्ना घोडाको जस्तो हुने भएको हुनाले यसलाई अश्व, अश्व भनेको त घोडा हो, त्यस कारणले यसलाई अश्वगन्धा भनेर भनिन्छ। यसको जरा यो कुन चाहिँ भाग प्रयोग हुन्छ भने यसको जरा प्रयोग हुन्छ। यसको जरा मुलाको जरा जस्तै हुन्छ र त्यो यसलाई चाहिँ धेरै बारीभरि लगाएपछि यसको गेडाहरू बारीभरि छरेपछि त्यो उम्रिन्छ। उम्रेपछि करिब करिब 150देखि 175 दिनको बिचमा त्यति दिनमा यो ओखल्ने हुन्छ, यसलाई हार्भेस्ट गर्ने हुन्छ। र यसलाई ओखलिसकेपछि यसको जराहरू सबै छुट्याएर राख्ने अनि त्यसलाई छायामा सुकाइन्छ। त्यसपछि त्यसलाई चाहिँ अब ठुलो ठुलो चाहिँ फ्याक्ट्रीमा लगेर पिस्छ। म चाहिँ मिक्सर ग्राइन्डरमा पिस्छु, सानो पिस बनाएर। र यसको जुन चूर्ण हुन्छ अश्वगन्धा चूर्ण, यो धेरै आयुर्वेदिक औषधिहरूमा मिसिएको हुन्छ। यो खास गरिकन मानिसको शक्ति, जस्तै अब मान्छे बुढो हुँदै जाँदाखेरि उसको चाहिँ अङ्ग प्रत्यङ्गहरू सप्तधातु भन्छ, रस, रक्त, मासु, हड्डी, मांस, मज्जा, यो कमजोर हुँदै जान्छ र ती सबै सप्तधातुको परिपोषण यसले गर्छ। यसले शरीरमा भएका कमजोरीको कारणले नै मान्छेलाई अब विभिन्न रोगले सताउँछ है। र यसले चाहिँ हाम्रा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई बलियो, मजबुत, टोन अप गर्ने भएको हुनाले यसलाई आयुर्वेदको एउटा ठुलो वरदानको रूपमा लिएको छ। यो चाहिँ इभन मान्छेहरूमा भनौँ पुरुषमा यसले टेस्टोस्टेरोन बढाउने पनि काम गर्दछ, अर्थात् यसले पुरुषहरूमा यौन शक्ति पनि यसले प्रदान गर्ने गर्दछ। त्यसैले जस्तै भनौँ कुनै मान्छेको शीघ्र पतन छ अथवा यौन सम्बन्धी कमजोरी छ, त्यस्तो औषधिहरूमा यो चाहिँ मेन औषधि हो, यसले मुख्य औषधिको काम गर्दछ र यो आयुर्वेदको एक अत्यन्त राम्रो वरदान हो। यो लगाएको 150देखि 175 दिनको बिचमा तयार हुन्छ। यो रुखको नाम सलिफा हो। यसलाई इङ्ग्लिसमा कस्टर्ड एप्पल भनेर भनिन्छ। यो फलेको करिब 5 महिनामा यसले यो पाक्छ। यो यत्रो ठुलो ठुलो हुन्छ, 5 महिनामा पाकिसक्छ र यसको भित्र चाहिँ सिडहरू पनि हुन्छ, गुदी हुन्छ। त्यो गुदी एकदम गुलियो, एकदम मिठो हुन्छ र यो बडो पोषक फल हो यो। विशेष गरिकन यो पहाडमा भन्दा मधेसमा नै बढी हुन्छ यो सलिफा। यो पनि प्रकृतिको एउटा महत्त्वपूर्ण वरदान हो, किनभने यसको फलले हामीलाई एकदम राम्रो शक्ति प्रदान गर्छ। जिब्रोलाई पनि आनन्द आउने होइन, शरीरलाई पनि शक्ति प्रदान गर्ने यो एउटा गजब राम्रो फल छ। यसलाई सिमल तरुल भन्छन्। यसलाई सिमल तरुल किन भन्छ भन्दाखेरि यसको पातहरू सिमलको जस्तो छ, तर झट्टै हेर्दा सिमलको रुख हो रहेछ भन्ने जस्तो, तर होइन, यो एउटा तरुल हो।
हजुर।
स्पेसली यो चाहिँ यो अफ्रिका महादेशबाट हो। अफ्रिका महादेशमा भुकमरी यस्तो धेरै हुन्छ। यो चाहिँ मरुभूमिमा पनि यो बिरुवा हुन्छ र विशेष गरेर जो बलौटे माटोमा यो बिरुवा धेरै राम्रो सप्रिन्छ। यहाँ पनि सप्रेको छ, राम्रो छ। अनि अफ्रिकनहरूले के गर्छ भन्दाखेरि यसको तरुल अब अनिकालहरू जस्तो पर्दाखेरि यसको तरुल खाएर उनीहरूले जीविका निर्वाह गर्छ। यसलाई पछि इन्डियामा ल्याइयो। इन्डियामा ल्याएपछि दक्षिण भारत केरलामा ल्याएपछि अनि त्यहाँ चाहिँ अब इन्डियनहरूले यसबाट साबुदानाको उत्पादन गरे। त्यसकारण साउथ इन्डियामा बिघौँ बिघामा यो सिमल तरुल लगाएको हुन्छ र यसरी ओखल्दाखेरि जुरुक्क तरुलसँगै आउँछ होइन। अनि त्यो जम्मा गरिकन ट्रकका ट्रक फ्याक्ट्रीमा लगेर अनि यसलाई चाहिँ साबुदाना बनाउँछ। मेरो पछाडि एउटा रुख देख्दै हुनुहुन्छ। झट्टै हेर्दाखेरि यो लाली गुराँस जस्तो छ, तर यो होइन, यो एउटा जापानी फल हो। यसको नेपाली नाम चाहिँ थाहा भएन होइन। यसको चाहिँ अङ्ग्रेजीमा यसलाई LOQUAT, लोक्वाट भनेर भनिन्छ। यो पहेँलो, पाक्दाखेरि पहेँलो हुन्छ। अहिले फुल्न अलिकति फुलहरू निकाल्दैछ यसले। र अहिले हजुरको भदौबाट यो फुल्न थाल्छ, सेतो फुल्छ अनि गएर वसन्त ऋतुमा यो चाहिँ पाक्छ, फागुन चैततिर यो पाक्छ। यो पनि अब नेपालमा धेरैले लगाएको छैन, अलिअलि अब कहीँ कहीँ मैले लक्कीली यो बिरुवा भेट्टाएर लगाएको छु। यो पाक्दाखेरि एकदम राम्रो स्वादिलो, अमिलो र गुलियो मिसिएको स्वादिलो चाहिँ यसको फल हुन्छ। यो नेपालको सन्दर्भमा यो एउटा नयाँ फल हो। यो एउटा बादाम अर्थात् इङ्ग्लिसमा ALMOND, almond भनेर भनिन्छ। यो आमन्ड हो। मैले पोहोर साल मात्रै यो बिरुवा भेटेर मैले लगाएको छु र यहाँ फल्ने नफल्ने सायद फल्छ होला, किनभने जहाँ आरू फल्छ त्यहाँ यो आमन्ड पनि फल्छ भन्ने मैले सुनेको छु। र यो आमन्ड बादाम अब यो त एकदम यसको धेरै औषधीय महत्त्व छ। मेरो हातमा ऐसलु जस्तो एउटा बिरुवा देख्नुभएको छ। यो चाहिँ खास ऐसलु नभएर ब्ल्याकबेरी हो। यसको फुलहरू अहिले यो वास्तवमा वसन्त ऋतुमा फुल्छ र जेठ महिनासम्म रहेको हुन्छ। यो पाक्दाखेरि यो ऐसलुभन्दा अलिकति ठुलो साइजको हुन्छ, पाक्दाखेरि कालो हुन्छ र अहिले पनि यसको फुल चाहिँ फुलिरहेकै छ है। यो निकै स्वादिलो फल हो, ब्ल्याकबेरी यसलाई भनेर भनिन्छ। नेपालीमा के भनौँ, कालो ऐसलु, कालो ऐसलु भनेर भनिन्छ।
अनि त ठ्याक्कै तपाईँको पछाडि एउटा ठुलो रुख छ नि।
यो लट्टे हो। यो मसिनो मसिनो तोरीको भन्दा पनि अझ मसिनो दानाहरू हुन्छ यसको। यो एउटा यसको खिर पनि खाइन्छ र स्पेसल्ली यसलाई अलिअलि भुटेर अनि त्यसपछि त्यसमा त्यसलाई महमा डल्लो पारेर खायो भने एकदम स्वादिलो हुन्छ। यो अत्यन्त स्वादिलो, अत्यन्त पोसिलो एक किसिमको अन्न हो यो।
अनि छेउमै तपाईँको यता यता पनि देखिरहेको छु, यो जहाँसम्म लाग्छ यो कागतीको बिरुवा।
यो हजुर, यो कागतीको बिरुवा हो।
हजुर।
त्यस्तै अनारको बिरुवा पनि छ। अनि त्यहाँ चाहिँ शीतल चिनी अस्ति मैले काटेको थिएँ, शीतल चिनीको बिरुवा चाहिँ भर्खर पलाउँदै नै छ।
हजुर।
अनि यहाँ चाहिँ हजुरले देख्नुहुन्छ यो रुख टमाटर हो।
हजुर।
यो रुख टमाटर हो। अहिले म फल देखाइदिउँ ल उतातिर। रुख टमाटरको बिरुवा यो विशेष गरेर पहाडतिर हुन्छ, तर मैले यहाँ ल्याएर यहाँ मैले पनि फलाएको छु। मा पूर्व मन्त्री लोकेन्द्रले बिजोरीमा ड्रागन फ्रुट लगाउने अभियान थाल्नुभयो र अनि त्यति बेलामै म त्यहीँ गएर पूर्व मन्त्री लोकेन्द्रको ड्रागन फार्मबाट 3वटा बिरुवाहरू ल्याएर मैले लगाएको थिएँ। यो 77 सालमा लगाएँ मैले, 77 सालको वैशाखमा लगाएँ है। अनि यो चाहिँ सेतो प्रजाति हो।
यसको अतिरिक्त मैले रातो पनि लगाएको छु। भनौँ मसँग पाँच छवटा, पाँच सातवटा बोटहरू छ। यो सबभन्दा ठुलो बोट छ र यसले उत्पादन एकदम राम्रो दिएको छ। एउटै बोट भए पनि एकै पटकमा फल्दाखेरि 50, 60, 70, 80, 90वटासम्म, पोहोर साल एकै पटकमा 90वटासम्म यो ड्रागन फ्रुट फलेको थियो। अहिले नेपालमा धेरै ठाउँमा ड्रागन फ्रुटलाई व्यावसायिक रूपमा खेती गरेर धेरैले आफ्नो रोजगारी भनौँ सिर्जना गरेका छन्। र यो अहिले यो चाहिँ निकै पोषक फल पनि मानिन्छ र धेरै मानिसहरूको लागि एउटा व्यवसाय पनि, राम्रो व्यवसाय पनि भएको छ।